अन्धकारको कुनाबाट उज्यालो घामको ज्योतितिर धकेल्ने तपाईहरूको प्रयास र यी साना साना बालबालिकाहरू छहारीको ओतमा बस्ने चाहना र तपाईहरूको साथ र सहयोगले छहारीको ओतमा राख्ने हाम्रो भावना। नमस्कार, म विनोद तामाङ, प्रदेश नम्बर 1 अन्तर्गतको ओखलढुङ्गा जिल्ला स्थित सुनकोशी गाउँपालिका 2 का स्थानीय युवाहरूको पहलमा हामीले सपोर्ट माइ स्कुल अभियान सञ्चालनमा ल्याएका छौँ, जसमा हाम्रा स्थानीय जुझारु युवाहरू निम्न बमोजिम हुनुहुन्छ। सोम तामाङ नेपालबाट, उहाँ व्यवसायी हुनुहुन्छ। बलराज तामाङ नेपालबाट, उहाँ व्यवसायी हुनुहुन्छ। अशोक गोले तामाङ अमेरिकाबाट, धनकुमार तामाङ दुबईबाट, नवराज पाख्रिन अमेरिकाबाट, राजु तामाङ दुबईबाट, शमशेर गोले तामाङ कतारबाट। प्रदेश नम्बर 1 अन्तर्गतको ओखलढुङ्गा जिल्ला स्थित सुनकोशी गाउँपालिका 2 मा रहेको श्री आरुभन्ज्याङ निम्न माध्यमिक विद्यालयको निर्माणका लागि सपोर्ट माइ स्कुल अभियान सुरु गरिएको छ। भौगोलिक रूपमा विकट ठाउँमा रहेको यो विद्यालय 2031 सालमा स्थापना भएको हो। सपोर्ट माइ स्कुल अभियान अन्तर्गत नमुना विद्यालय भवन स्थापना, भौतिक तथा शैक्षिक सामग्रीको व्यवस्था गरिनेछौँ। तपाईहरूको सानो सहयोगले यहाँ अध्ययनरत झन्डै 180 विद्यार्थीहरूले गुणस्तरीय शिक्षाको उज्यालो पाउनेछन्। यो अभियानलाई सशक्त रूपमा अगाडि बढाउन हामीले फेसबुकमा सपोर्ट माइ स्कुल पेज खोलेका छौँ। हामीलाई यो अभियान अन्तर्गत आर्थिक सहयोग गरी हाम्रो अभियानलाई सफलताको शिखरमा पुर्याउनु हुने तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। र जसले तपाईहरूले हाम्रो फेसबुक मार्फत स्थानीय युवाहरू र देश विदेशमा रहनुहुने सम्पूर्ण तपाईहरूले सहयोग गर्नुहुने सहयोगदाताहरूको हामीले सङ्कलन गरेको रकम अब यो वैशाख महिनाभित्र हामीले विद्यालयलाई भौतिक सामग्री र शैक्षिक सामग्री, दलित जातिहरूलाई, दलित विद्यार्थीहरूलाई कापी कलमको व्यवस्था गरिनेछ। र हाम्रो समितिको निर्णयअनुसार हामीले यो पहिलो चरणको कार्यक्रम र पहिलो चरणको हाम्रो राहत वितरण 40 जोर फलामको फ्रेम भएको डेस्क बेन्च र 8वटा व्हाइट ब्ल्याकबोर्ड, जुन चाहिँ आधुनिक किसिमको हुन्छ, त्यो खाले 8वटा व्हाइट बोर्ड र 80 जोर फलामे डेस्क बेन्च हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। र यहाँहरू सम्पूर्ण सहयोग गर्नुहुने तपाईहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। तपाईहरूले सहयोग गर्नुभएको आर्थिक हामीले पारदर्शी ढङ्गले तपाईहरूको अझ हामीलाई सहयोग गर्ने भावना उत्पन्न गराउने हिसाबले हामी हाम्रो समिति र सपोर्ट माइ स्कुल टिम हामीले काम गर्नेछौँ। त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्। सहयोग गर्नुभएको रकमको कुनै पनि हिनामिना हुने छैन र हामीले तपाईहरूलाई अझ विश्वास दिलाउने हाम्रो कोसिस पहल हुनेछ। सपोर्ट माइ स्कुल टिम हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।
मेरो नाम चित्र केसी, नेपाली जनसम्पर्क समितिको संस्थापक सभापति, अहिले संरक्षक छु। र यस जुन आज नेपाली जनसम्पर्क समिति युएईका सहमहामन्त्री विनोद तामाङज्यूले एउटा अभियान सपोर्ट माइ स्कुल भन्ने एउटा अभियान चलाउनु भएको थियो। त्यो अभियान उहाँले जुन आफू जुन स्कुलमा पढ्नुभएको थियो, त्यो स्कुलको नाम आरु भन्ज्याङ निमावि मा पर्दछ। त्यस अभियान अन्तर्गत उहाँले 2 लाख नेपाली रुपियाँ सङ्कलन गर्नुभएको छ। त्यो रुपियाँबाट त्यो स्कुलका असहाय, गरिब र निमुखा बालबालिकाको लागि उहाँले त्यो रकम खर्च गर्ने बताउनु भएको छ। र त्यसको लागि उहाँले अहिलेसम्म 40 जोर फलामको बेन्च, 8वटा व्हाइट बोर्ड, 20,000 बराबरको त्यो विद्यालयका लागि शैक्षिक सामग्री, 5 जना दलित विद्यार्थीको लागि दुई दुई जोर स्कुल ड्रेस दिने बताउनु भएको छ। र यो अभियानमा त्यहाँका लोकल स्थानीय युवादेखि नेपाली जनसम्पर्क समिति युएमा आबद्ध रहनुभएका सम्पूर्ण साथीहरूको साथ र सहयोग रहेको छ। यो अभियान अत्यन्तै सकारात्मक छ। यसको लागि म नेपाली जनसम्पर्क समिति युएको संस्थापक सभापतिको नाताले जुन हाम्रो सहमहामन्त्री विनोद तामाङले जुन अभियान चलाउनु भएको छ, यो अभियान अत्यन्तै राम्रो छ, सम्मानजनक छ र सराहनीय किसिमको छ। यस अभियानलाई अन्य सम्पूर्ण साथीभाइहरूले पनि अनुसरण गरी आफ्नो एउटा शैक्षिक स्तरलाई अगाडि बढाउनको निमित्त जुन निमुखा छन्, जुन गरिब छन्, त्यसको उद्धारको निम्ति र ती विद्यार्थीको उज्जवल भविष्यको निम्ति यस्तै काम गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु र यो अभियानमा हाम्रो सदैव साथ र सहयोग हुनेछ भन्दै जुन विनोद भाइले जुन गर्नुभएको छ, यसको लागि म हार्दिक धन्यवाद र बधाई पनि दिन चाहन्छु।
नमस्कार, म मनोज गोर्खाली। म अहिले जनसम्पर्क समितिको सल्लाहकारको रूपमा छु र एनआरएन अभियन्ताको क्रममा म अहिले आइसिसी सदस्य। जुन हाम्रो जनसम्पर्क समितिको सहमहामन्त्री विनोद तामाङजीले जुन यो सपोर्ट my school भन्ने जुन अभियान चलाएर उहाँले चाहिँ यो गरिब निमुखा बालबच्चाको लागि जुन यो अभियान चलाउनु भयो, यसको म एकदमै सराहना गर्दछु। यस्तै हामीले पनि बेनीघाट ओर्बाङ चेपाङ समुदायका बालबच्चाहरूको लागि हामीले पनि 3 वर्षदेखि त्यो स्कुलको सेलेटदेखि लिएर त्यो स्कुलको स्टेसनरी सामानदेखि लिएर त्यो बालबच्चाहरूको लत्ता कपडादेखि लिएर सबै हामीले हेरिरहेका छौँ। यसरी हामीले शैक्षिक क्षेत्रमा नेपालको दुर्गम दुर्गम ठाउँहरूमा पनि शैक्षिक क्षेत्रमा यसरी सहयोग गर्न पाउँदा एकदम खुसी लाग्छ। हामीहरू विदेशमा रहेर पनि साथीहरूले फुर्सदको समय मिलाएर अलिकति भए नि शैक्षिक क्षेत्रमा नेपालको जुन गरिबी, नेपालको जुन अलिकति त्यस्तै भौगोलिक कारणले गर्दाखेरि त्यहाँ धेरै किसिमको चाहिँ समस्याहरू झेल्नु परेको कारणले गर्दा त्यसमा हामीले सहयोग गर्न पाउँदा हामी जनसम्पर्क समिति युएको सम्पूर्ण टोली र एनआरएन आइसिसीबाट धेरै धेरै उहाँलाई धन्यवाद गर्न चाहन्छु।
नमस्कार, म अमर राणाभट्ट, प्रदेश नम्बर 4 अन्तर्गत तनहुँ जिल्ला ब्यास नगरपालिका वार्ड नम्बर 13 मेरो घर। हाल म नेपाली जनसम्पर्क समिति युएईको केन्द्रीय सदस्य रही यहाँका विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा क्रियाशील छु। यसै अन्तर्गत मेरा आत्मीय मित्र विनोद तामाङज्यूले ओखलढुङ्गा जिल्ला सुनकोशी गाउँपालिका अन्तर्गत आफ्नै गाउँको स्कुललाई केही स्कुलको भौतिक तथा शैक्षिक गुणस्तर वृद्धिको लागि फेसबुक मार्फत सपोर्ट my school भन्ने जुन अभियान चलाउनु भयो, यो आफैमा एकदमै सराहनीय कार्य हो र यसैमा म आफू पनि थोरै हिस्सा भने पनि यसमा जोडिन पाउँदा म आफू पनि खुसी व्यक्त गर्न चाहन्छु र यो अभियान जुन उद्देश्यको लिएर चलिरहेको छ, यसले आफ्नो सार्थक उद्देश्य प्राप्त गरोस् भन्ने कामना गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्णमा नमस्कार, म शिव चालिसे। शैक्षिक सामग्री एवं नमुना विद्यालय बनाउने अभियानका साथ सञ्चालनमा ल्याइएको सपोर्ट my school अभियानमा हामी प्रवासमा रहेर हामीले आफूले सकेको सहयोग गरेका छौँ र उक्त अभियानमा तपाईँ सम्पूर्णको पनि सहयोगको म अपेक्षा गर्न चाहन्छु र उक्त अभियानबाट सङ्कलित रकम त्यहाँको सही ठाउँमा सदुपयोग भएर त्यहाँका बालबच्चाहरूले राम्रो शिक्षा पाउन् र ती बालबच्चाहरूको उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म युवराज पहाडी, पेसाले पत्रकार तथा ताइक्वान्डो प्रशिक्षक। शैक्षिक सामग्री तथा नमुना विद्यालय बनाउने पवित्र उद्देश्य राखेर ओखलढुङ्गाका युवाहरूले सञ्चालनमा ल्याउनु भएको सपोर्ट my school महाअभियानमा साथ दिनुहुने तपाईँ सामाजिक अभियन्ताहरूमा धन्यवाद। तपाईँहरूको सानो सहयोगले साना बालबालिकाहरूको उज्जवल भविष्यको लागि थप बल पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। यस अभियानमा साथ दिनुहुन सम्पूर्ण सामाजिक अभियन्ताहरूमा हामी आग्रह गर्दछौँ। साथै सुनकोशी सन्देश पत्रिका नियमित रूपमा पढिदिनु हुनको लागि आग्रह गर्दै बिदा चाहन्छु। धन्यवाद। नमस्कार।
हातहरू हुनुहुन्छ विनोद तामाङ ओखलढुङ्गाबाट हाल युएई र यसै गरी शिवशङ्कर पराजुली हुनुहुन्छ दुबईबाट र यसै गरी नवराज पाख्रिन हुनुहुन्छ अमेरिकाबाट र यसै गरी राजु पाख्रिन हुनुहुन्छ ओखलढुङ्गा हाल दुबईबाट र यसै गरी भवानी प्रसाद हुनुहुन्छ काठमाडौँ हाल दुबईबाट र यसै गरी हरि खड्का मकवानपुरबाट र हाल दुबईबाट भने चन्द्र सारू मगर हुनुहुन्छ अर्घाखाँचीबाट र बुद्धि भट्टराई हुनुहुन्छ सुनसरीबाट र हाल दुबईबाट र यसै गरी छवि निरौला हुनुहुन्छ मोरङबाट र हाल दुबई र यसै गरी बालकृष्ण खड्का हुनुहुन्छ र यसै गरी ज्ञानेन्द्र खत्री हुनुहुन्छ भोजपुरबाट र हाल दुबईबाट भने यसै गरी आरती वाग्ले भुषाल हुनुहुन्छ काठमाडौँबाट र हाल दुबईबाट र यसै गरी कृष्ण गौतम हुनुहुन्छ गुल्मीबाट र हाल दुबईबाट भने यसै गरी बुद्ध लामा हुनुहुन्छ ओखलढुङ्गाबाट र हाल काठमाडौँबाट र यसै गरी राज बस्नेत हुनुहुन्छ भोजपुरबाट र हाल दुबईबाट भने शिव चालिसे हुनुहुन्छ सिन्धुपाल्चोकबाट र हाल दुबई र यसै गरी अर्जुन पाख्रिन हुनुहुन्छ ओखलढुङ्गाबाट र हाल साउदी भने गोपाल कडेल हुनुहुन्छ बागलुङबाट र हाल भने दुबई हुनुहुन्छ भने राज भण्डारी हुनुहुन्छ नवलपरासीबाट र हाल दुबईबाट हुनुहुन्छ भने चित्र केसी हुनुहुन्छ बागलुङबाट र हाल दुबई हुनुहुन्छ र मणि तामाङ हुनुहुन्छ र यसै गरी जनक सापकोटा हुनुहुन्छ र यसै गरी अमर राणा भाट हुनुहुन्छ तनहुँबाट र हाल दुबई र यसै गरी हुनुहुन्छ अशोक गोले तामाङ ओखलढुङ्गाबाट र हाल अमेरिका र यसै गरी हुनुहुन्छ सिर्जना गिरी ओखलढुङ्गाबाट र हाल अस्ट्रेलियाबाट र यसै गरी गौतम दाहाल हुनुहुन्छ ओखलढुङ्गाबाट र यसै गरी अमेरिकामा हुनुहुन्छ भने दीर्घ थापा मगर हुनुहुन्छ ओखलढुङ्गाबाट र हाल इटालीमा हुनुहुन्छ र यसै गरी धनबहादुर तामाङ हुनुहुन्छ ओखलढुङ्गाबाट र हाल दुबई र यसै गरी अरेन्द्र गुरुङ हुनुहुन्छ ओखलढुङ्गाबाट हाल हङकङबाट भने धन कुमार तामाङ हुनुहुन्छ ओखलढुङ्गाबाट र हाल दुबई र यसै गरी शमशेर गोले तामाङ हुनुहुन्छ ओखलढुङ्गाबाट र हाल कतार र यसै गरी समीर सिङदङ हुनुहुन्छ ओखलढुङ्गाबाट र हाल कतारबाट हुनुहुन्छ। यसरी सहयोगी हातहरू बढिरहेका छन् र तपाईँहरूले पनि सहयोगी हातहरू बढाउनका लागि सपोर्ट my स्कुलमा तपाईँहरूले सहयोगका लागि पठाइदिन सक्नुहुनेछ। तपाईँहरूको सानो सहयोगले भोलिका बच्चाहरूका भविष्य अवश्य पनि उज्जवल बन्नेछ लाग्छ हामीलाई। तपाईँहरूले साथ र सहयोग दिनुहुनेछ। नमस्कार, म विजय लक्ष्मी राई।